हाई गाइज, हामी चाहिँ अहिले राेल्पा नगरपालिका वडा नम्बर 4 को गुरुङ गाउँमा छौँ। यहाँको पर्यटकीय क्षेत्र गुरुङ गाउँको दहचौरमा आइपुगेका छौँ।
यस।
साबिकको सदरमुकाम लिबाङबाट गाडीमा चाहिँ 20 मिनटमा, पैदल चाहिँ अलि 1-1.5 घन्टा लाग्छ होला सर्टकट बाटोबाट आयो भने। यो पर्यटकीय क्षेत्रमा आइपुग्नको लागि यो चाहिँ मध्य पहाडी क्षेत्रको पहिलो सामुदायिक होमस्टे पनि छ यहाँ, गुरुङ गाउँ सामुदायिक होमस्टे। यो सानो फुच्ची केटी हो, यो फुच्ची केटी सफलता गुरुङ, सफलता गुरुङ बुनु फुच्ची केटी। यो दहचौरबाट यति राम्रो भ्युज यहाँले देख्न सक्नुहुन्छ। यस्तो राम्रो छ यो ठाउँ। यहाँ फोटो खिच्नको लागि यहाँबाट फोटो खिच्यो भने एकदमै राम्रो पहाडको भ्युज आउँछ। यो माथि देखिराखेको पहाड चाहिँ थामालेक हो, अग्लो उचाइमा रहेको छ थामालेक। यो अलि माथिको क्षेत्रबाट त्यो थामालेकमा पुग्नको लागि चाहिँ राेल्पा नगरपालिका वार्ड नम्बर 4 ले पैदल एउटा पदमार्गको निर्माण पनि गरेको छ। पर्यटकहरू पदमार्ग मार्फत माथि पनि पुग्ने गर्छन्। यहाँहरूले देख्न सक्नुहुन्छ यो एउटा ठुलो चौर छ। यहाँ तमु लोसार लगायतका विभिन्न कार्यक्रमहरू यहाँ गर्ने गर्छन्। लोसारका कार्यक्रमहरू यहाँ हुन्छ। हामी अलिकति माथि हुँदै बुद्ध पार्क जाँदैछौँ। बुद्ध पार्क यो अलिकति माथि बुद्ध पार्क निर्माण भएको छ। थामालेक पुग्नको लागि, थामालेकको बाटो जानको लागि चाहिँ एउटा पद यात्रा, एउटा चाहिँ गुरिल्ला मार्ग पनि छ है। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, गुरिल्ला मार्ग पनि एउटा निर्माण भएको छ। त्यसैलाई नै पदमार्ग भनेर त्यसलाई व्यवस्थित गरिँदैछ, स्थानीय तहले त्यसलाई व्यवस्थापन गर्दैछ। यहाँबाट हेर्न सक्नुहुनेछ यहाँहरू। यसरी सिन, तलको सिन, चौरको सिन पनि देखिन्छ। यसरी यहाँनिर तल ठुलो चौर हो, यता चाहिँ माथिपट्टि सानो चौर छ। यो चाहिँ सानो चौर। पछि गर्मीको समयमा यहाँ काफल पाक्दाखेरि यसको छेउछेउमा यति रमाइलो हुन्छ। यहाँ यो सानो चौर हेर्नुहोस् है त, सानो चौर छ। अनि यहाँनिर काफलहरू थुप्रो पाइन्छ। काफलका बुट्टाहरू सानसाना छन्, काफलहरू पाक्ने गर्छ।